सङ्खुवासभा जिल्लामा अहिले पानीको हाहाकार छ। आँखीभुइँमा चाहिँ अब मेरो चाहिँ गाउँको कुरा गर्दैछु, आज 2-3 दिन भयो म पुगेर आएको।
हजुर।
त्यो त्यतिसम्म हेर्न नसक्ने ऊर्जा मन्त्री भनेपछि तपाईँको चाहिँ कस्तो खालको मन्त्री होला? जनताहरू रुवाबासी छ, काम केही पनि गरेको छैन, जिरो छ।
अरू होइन, पानी चाहिँ खुवाउनु पर्ने पहिलो ल देखाउनु पर्ने उत्रिने
पानी खुवाउनु पर्यो पहिलो, अनि त्यहाँबाट चाहिँ लो है जनताको लागि मैले यति गरेँ भनेर चाहिँ अनि गरेर छ भने चाहिँ ऊर्जा मन्त्री दीपक खड्का ठिकेर छ भनौँला। नभए सङ्खुवासभाको आँखी भुइँ कोकाकोली पानी खान नपाएर कहाँ कहाँ मान्छे रुइराखेका छन्। त्यो हिजो भोट माग्ने बेला चाहिँ नमस्ते गरेर माग्ने, आज त्यो जनतालाई चाहिँ तिर्खा
हजुर।
ए जहाँ कत्रो ढुङ्गा ढुङ्गा उचाल्यो हौ।
खाने पानी खान नपाउँदाखेरि हेर्ने कि नहेर्ने? त्यस कारणले गर्दा हामीलाई विश्वास छैन। त्यो विश्वास चाहिँ उहाँहरूले विश्वास अब जनतालाई दिलाउनुपर्छ, नभए हुने अवस्था छैन।
ओहो ल है ल,
के लाग्छ सङ्खुवासभा जिल्लाको जनताहरूले पार्टीलाई त्यागे के होला?
कत्रो
त्याग्छ सबैले। किन भनेर भन्नुहुन्छ भने अब सङ्खुवासभा जिल्ला चाहिँ मैले के देखेको छु भने नि, सबभन्दा भनेको तपाईँको चाहिँ जलस्रोतको सबभन्दा चाहिँ धनी सङ्खुवासभा जिल्ला पर्छ।
हजुर।
हेर्नुहोस्, त्यसलाई चाहिँ अब तपाईँको जे कुरामा हेर्नु, सगरमाथा सङ्खुवासभा जिल्ला, हरेक तपाईँको चाहिँ लालीगुराँस सङ्खुवासभा जिल्ला, हरेक कुराहरू छन् नि त्यसमा
हो। हो।
छ
मिसिएकाहरू छन् नि। हाइड्रो पावर खोल्दाखेरि सबै सङ्खुवासभा जिल्लामा पर्छन्। तर त्यसको सदुपयोग चाहिँ किन भएको छैन भनेर भन्नुहुन्छ भने जो नेता आयो नि, हाम्रो ऊर्जा मन्त्री भने आफ्नो त्यो के हाइड्रो पावर हेरेर बनाएको छ नि, चैनपुरको के हाइड्रो पावर त्यहाँ बगाएर लगो भनेर सुनेको थिएँ परबाट।
अँ।
त्यसलाई अब त्यसलाई चाहिँ यहाँ खोला बगाएर गयो,
हेवा खोला हेवा।
हे खोला
त्यसलाई चाहिँ पकेटमा पार्नको लागि हरेक कुरा चाहिँ अब तपाईँको चाहिँ अब आफ्नो गोजीमा चाहिँ अब थैलो भर्नको लागि उहाँलाई ऊर्जा मन्त्री केपी ओलीले बनायो, कसले बनायो, सबै भ्रष्ट गर्नको लागि मात्र बनाएको भन्ने चाहिँ हामी भन्छौँ।
हो, त्यति मात्रै बनाए।
नभए सङ्खुवासभा जिल्ला अँधेरो छ, यसलाई उज्यालो बनाउनको लागि सबैसँग पार्टी जाति धर्म नभनिकन तपाईँ त्योभन्दा माथि उठेर विकास गर्ने पाटो बनाउनुपर्छ नेताहरूले। नभए तपाईँ अब जनता त्यहाँ कहाँ कहाँ खानेपानी खान नपाएर रुइराखेका छन्। त्यसलाई त्यो भएको कारणले गर्दा अब भोट हाल्ने अवस्था बहिष्कार गर्नुपर्छ, भोट बहिष्कार गर्नुपर्छ भन्ने पक्षमा म छु।
अब जस्तै पानी खानेपानीको विषयमा तपाईँले कुरा उठाउनु भयो, त्यहाँनिर काकाकुलको अवस्था छ। अब रोडको विषयलाई हेर्दाखेरि कस्तो के छ रोडहरू?
रोडको त कुरै सक्दैन, खानेपानी पहिले खानु पर्यो। रोड त तपाईँको धुलै मुलै भए पनि हिँडेर पनि आफ्नो घर पुग्छ, खानेपानी त त्यहाँ छ, रोड त भएकै छैन, काहीँ पनि भएको छैन। त्यो मुला के गरेर कर हामीले तिरेका छौँ, यसो ट्र्याक खोल्न त कुन ठुलो कुरो भयो र? तर ट्र्याक खोलेको छ त्यति नै हो त। हिजो त्यहाँबाट तपाईँको लगभग 2 किलोमिटर माथि तपाईँको पिच गरेर ल्याएको छ, पिच सबै उकिएको छ। त्यो काम त्यस्तै हुन्छ त। प्रथम कुरो तपाईँको त्यहाँ ऊर्जा मन्त्री भइसकेपछि त्यो ठाउँको चाहिँ तपाईँ मन्त्री भइसकेपछि कमसेकम यो बाटो ठाउँमा पुर्याउनुपर्छ, यो बाटो चाहिँ पक्का भएको छैन, पिच यो ठाउँमा पुर्याइदिनुपर्छ भनेर उहाँले बोले त पुरा बिक्री होला नि त। उहाँले त्यति पनि गर्न सक्नु भएन भनेपछि कसरी तपाईँ सङ्खुवासभाको उद्धार गर्न सक्नुहुन्छ भन्नुहोस् त? आफ्नो गाउँ कहाँ कहाँ रुइरहेछ भनेपछि नुनढाकी तपाईँ के अरे तपाईँको चाहिँ अब चैनपुर के अरे खराङ अनि त्यहाँबाट खाँदबारी तपाईँको उद्धार गर्न सक्नुहुन्छ त? उहाँ खालि उहाँ चाहिँ हेलिकप्टरमा पटटटट उडेर मात्र तपाईँको चाहिँ यस्तो काम गऱ्यो भनेर अब जनता पत्याउँदैन। उहाँ अस्ति हेर्नु न, उहाँ जानुभयो तपाईँको चाहिँ अब माथि मकालु कहाँ जानुभएको थियो, तपाईँको तुमलिङटारमा चाहिँ मैले स्वागत गर्ने चाहिँ अब कार्यक्रम थियो अरे भने त्यहाँ छोडेर उहाँ गएको अरे, त्यहाँ निराश थिए अरे मान्छेहरू भने नि मैले सुनेँ।
हजुर।
त्यो गाउँमा जाँदाखेरि उहाँ आफ्नो पारामा हेलिकप्टरमा जो पनि जान्छ त, जहाँ कुदा भइहाल्यो, राज्यको सम्पत्ति छँदैछ। नभए आँखी भुइँ रुइराखेको कारणले गर्दा मादी तपाईँको पछाडि रुन्छ, आँखी भुइँलाई नै हेरेन आफ्नो चाहिँ जन्म ठाउँलाई भने तपाईँको मादीलाई हेर्ला, चैनपुरलाई हेर्ला,
हेर्दैन
हेर्दैन।
वानालाई हेर्ला, खाँदबारीलाई हेर्ला, नुमलाई हेर्ला।
हेर्दैन हेर्दैन हेर्दैन।
त्यस कारणले गर्दाखेरि उहाँको विश्वास गर्ने अवस्था छैन।
पहिला नम्बर त धर्मदेवी आफ्नो ठाउँलाई हेर्नुपर्छ त।
आफ्नो ठाउँको हेर्नु पर्यो नि त, पानी खुवाउनु पर्यो, त्यहाँका जनतालाई पानी खुवाउनु पर्यो, अनि त्यहाँबाट हो रहेछ भन्छौँ।
हो।
नभए उहाँको विश्वास छैन, उहाँले हेर्नु हुँदैन, जनता विश्वास नगरे हुन्छ। अहिलेदेखि उहाँहरूको पार्टी छ भने छोडेर अर्कै पार्टीमा स्वतन्त्र भएर स्वतन्त्रमय भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने पक्ष मलाई लाग्छ।
त्यहाँनिर जस्तै अब स्वतन्त्रमा उठ्ने पनि त कोही आँट गर्नेवाला पनि छैन होला नि त त्यस्तो।
होइन, छ मान्छेहरू सबै अब पक्का ठाउँ ठाउँ मान्छेहरू उठिसकेका छन्, भित्रभित्र अब कुरा चलिरहेको छ होइन।
छ छ छ
मान्छेहरू तपाईँको त्यस्ता मान्छेहरू कति निक्लिन्छ निक्लिन्छ। तपाईँ तारामानले एउटा कुरो गरौँ न, नेपाली कङ्ग्रेस होइन र,
हजुर हजुर।
तारामा
ऊ बरु चाहिँ तारामान गुरुङ चाहिँ बरु तपाईँको चाहिँ अहिलेसम्म नाम चाहिँ तपाईँको फटे काम सुनिएको छैन। हेर्नुहोस्, यस्ता यस्ता मान्छेहरू तपाईँको चाहिँ गोमा छन्, चलाखले मात्रै तपाईँको चाहिँ भुँडी भर्ने।
हो।
त्यस कारणले गर्दाखेरि हामीले हेरिसकेका छौँ उहाँको काम गराइ जिरो छ। अब भनेको सोचिनु पऱ्यो, आँखीमा आएर नमस्ते यो पानी खुवाउँछु, यो चाहिँ अब बजेट हाल्छु भने यहाँ त कस्तो देख्यो भने व्यक्तिलाई बजेट दिने अनि त्यहाँबाट चाहिँ बिताउने। त्यहाँ हेऱ्यो नि, त्यहाँ तल एउटा चाहिँ बैरिनी भन्ने ठाउँमा छ, त्यहाँ चाहिँ लगभग 5 करोड पैसा छ अरे भने मैले सुनेँ।
हजुर।
त्यो पानी चाहिँ तपाईँको 5 करोड पानी त्यहाँको जनतालाई खुवाउनु पर्छ पर्दैन पहिले भन्नुहोस् त। त्यो चाहिँ त्यो एउटा व्यक्तिको जग्गा चाहिँ त्यहाँ जोगिँदैछ।
हो, पानी खुवाउनु पर्ने।
तपाईँको त्यो चाहिँ त्यहाँ चाहिँ हजारौँ जनताहरू चाहिँ तपाईँको चाहिँ पानी नखाइकन तपाईँको चाहिँ कहाँ कहाँ रुइरहेको छन् भने एउटा व्यक्तिको जग्गा जोगाउनु कि 5 करोड पैसा त्यहाँ हालिदिएको थियो भने के हुन्थ्यो? यो पैसा भनेको चाहिँ उहाँहरू केन्द्रबाट मिलाएर सेटिङ गरेर हालेको छ भन्ने कुरा हामीले सुन्यौँ।
हो। हजुर।
त्यस्तो कामहरू तुरन्त रोक्नुपर्छ। व्यक्तिकोलाई चाहिँ जोगाउने आज हजारौँ मान्छे रुइरहेको छ भने उहाँलाई भोलि भोट हाल्छ जनताले। त्यस कारणले।
उहाँ नाङ्गिसक्नु भएको छ, अब आफ्नो गोजी भर्नेपट्टि लाग्नु भएको छ जस्तो हामीलाई लागेको छ।
हो हो।
त्यही हो। र अब सुध्रियो भने अब ठिकै छ, नभए त्यहाँका जनता रुवा छन्। अब भोट काङ्ग्रेसलाई भोट हुँदैन, अब हाल्दैनन् त्यहाँका जनताले। हाल्यो भने त्यही खाने यसो अब बियर मासु खान पल्केकाहरू, भोटमा खान पल्केका, राँको मासु खानेहरू पल्केकाहरूले हाल्छन्, नभएहरूले हाल्नु अवस्था पनि छैन। त्यहाँ हाल्नु पनि हुँदैन, हाल्यो भने उनीहरू नै सकिन्छन्। पानी खान नपाएर हाहाकार हुन्छ, तिनीहरूले रुनुपर्छ। भोलि गाग्रीमा पानी बोकेर तपाईँको आँखी गाडी ढुङ्गातिर बोकेर जानुपर्छ कोसीको, नभए उपाय छैन।
अहिले जसरी दुःख पाइरहेछ फेरि दुःख पाउने हो।
त्योभन्दा ठुलो पाउँछ, ऊ भोट दियो भने चाहिँ दुःख पाउँछन्, नभए अर्को सच्चा मान्छे अब छानेर काम गर्नुपर्छ भन्ने पक्ष मेरो भनाइ छ र अब सबैले बुझ्नुपर्छ भन्ने नै हो। अब
हुन्छ, अब त्यहाँ हाम्रो जिल्लाका जनताहरूलाई अब अझ राम्रो सन्देश तपाईँको के छ?
मेरो भन्यो भने सङ्खुवासभाका जनताहरूलाई म के भन्छु भने म पनि सङ्खुवासभाको जन्म भएको चाहिँ अब कारणले धर्मदेवी नगरपालिकाको चाहिँ मेरो जन्मस्थान भएको कारणले गर्दाखेरि सबै अब बुझौँ। तपाईँहरू चाहिँ अब दीपक खड्का चाहिँ हिरो भनेर तपाईँहरू नलाग्नुहोस्, आँखीभुइँको मात्रै कुरा बुझ्नुहोस्, पहिले त्यहाँ आएर हेर्नुहोस्। तपाईँ मादिमा बसेर, तपाईँको चाहिँ नुनढाकीमा बसेर, तपाईँ चैनपुरमा बसेर, तपाईँको चाहिँ अब मकालुमा बसेर, नुममा बसेर, तपाईँ खाँदबारीमा बसेर, तुमलिङटारमा बसेर गफ नआँट्नुहोस्। तपाईँ पार्टीका झोले सोले तपाईँहरू हुनुहुन्छ भने नगर्नुहोस्। त्यहाँ आएर आँखीभुइँमा पानीको हाहाकार छ कि छैन भनेर त्यहाँको जनता रोका छन् कि छैन भनेर त्यहाँ आएर बुझ्नुहोस्, अनि मात्रै उहाँलाई कुरा गर्नुहोस्। नभए तपाईँहरू राजनीति गर्ने मान्छे नै होइन, तपाईँहरू झोले हो, तपाईँहरू खाना पल्केका मान्छे हो। तपाईँहरू तुरुन्त छोडेर त्यो आँखीभुइँ अवलोकन गरेर जनतालाई चाहिँ तपाईँको चाहिँ अनि के रहेछ भन्ने कुरा चाहिँ अनि फुक्नुहोस्। नभए अब जनता पत्याउनेवाला छैन। नभए तपाईँ आँखीभुइँको रुवावासी जनताले खाने पानी खान पाएको छैन। सबले आएर हेर्नुहोस् र अनि दीपक खड्काको हाई हाई गर्नुपर्ने कि बाई बाई गर्नुपर्ने त्यहाँबाट थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले अब दिनै यतिखेरदेखि चाहिँ अब दिमाग लाएर अब भनेको उहाँलाई बाई बाई गर्नेपट्टि लाग्नुहोस्। अब भनेको हाई हाई अरू अब त्यहाँ चाहिँ अब हरेक जन्मिन्छ, उहाँहरूलाई चाहिँ अब राम्रो खालको मान्छे चुनेर उहाँहरूलाई विजय गरेर आफ्नो टोल टोल जात भात भन्दा पनि राम्रो खालको चाहिँ अब तपाईँको चाहिँ मान्छे छानेर अब विजय गरेर विकास अगाडि बढाउनुपर्छ। यो धरानको जब हर्क साम्पाङ मेयरले जस्तै तपाईँको त्यहाँ पनि विकास गर्नुपर्छ भन्ने चाहिँ अब मलाई लागेको छ र त्यसरी नै त्यस्ता खालका मान्छेलाई भोट हाल्नुहोस्, अरूलाई चाहिँ नदिनुहोस् भन्ने पक्षमा छु र सबैले त्यही गर्नुहोस्। नभए अब भोलि योभन्दा साह्रो तपाईँले दुःख पाउनुहुन्छ भन्ने पक्षमा म छु र सबैले तपाईँले के हो यसले कसरी बोल्यो भन्ने कुरा चाहिँ बुझेर अहिलेदेखि नै तपाईँहरूले चाहिँ दिमागमा चाहिँ अब घुसाएर चाहिँ के कसरी बोलेको छ भन्ने कुरा चाहिँ बुझेर काम गर्नुहोस् भन्ने चाहिँ मेरो भनाइ छ।
तपाईँ अब जस्तै धरानमा हर्क साम्पाङको भिजन र अभियानमा जोडिनु भएको छ। अब अन्य जिल्लाका अन्य नगरपालिका अन्य गाउँपालिकाका जनप्रतिनिधिहरूको कामहरू हेरेर त तपाईँलाई पक्कै पनि सन्तुष्ट त लाग्दैन नै होला।
हजुर,
र पनि अब सङ्घसभाको तपाईँ जन्मेको हैसियतले तपाईँले त्यहाँका जनप्रतिनिधिहरूलाई चाहिँ भन्न के चाहनुहुन्छ त?
मेरो भनाइ भनेको के छ भने सबभन्दा भनेको आइडिया छैन भने आइडिया हुने मान्छेलाई बोलाउने। सबभन्दा भने हामी संसार त भिज्दैन। अब हामीले के गर्ने त, पानीको त्यहाँ मन छ, अब मनलाई सदुपयोग कसरी गर्ने, मान्छेसँग कसरी चाहिँ अब तपाईँ भिज्ने, अनि तपाईँको त्यहाँ चाहिँ आर्थिकको कुरा पनि आउला। अब यहाँ आर्थिक कसरी भयो त हेर्नुहोस् त, यहाँ ड्याङ ड्याङ तपाईँ आर्थिक यहाँ जुटेको जुटेकै मान्छेहरूले यहाँ ल्याएको ल्याएकै अर्को समय मेरो सही काम गर्छ भनेर आर्थिक तपाईँ यहाँ चाहिँ हप्ता हप्तामा तपाईँको चाहिँ अब 10, 5, 10 लाख 15 लाख पैसाहरू जम्मा भइरहेछ। त्यसरी नै तपाईँको त्यहाँ ल्याउने एउटा भिजन त बनाउनु पर्यो नि त, तपाईँको विश्वास गर्नु पर्यो नि त। त्यहाँ त कस्तो देखियो भने तपाईँको चाहिँ अब अलिअलि पैसा कसैले पठायो भने गमगुम पार्ने, त्यस्तो भएर अन्धविश्वास भएको कारणले गर्दा अब त्यहाँका प्रतिनिधिहरू सबै मिलेर भिजन हुने मान्छेलाई बोलाउने हो।
हो
मैले आँखीभुइँको कुरा गरेँ नि, मलाई बोलाउने हो, त्यहाँ के गर्नुपर्छ भनेर सोध्ने हो।
हो
भिजन हुने मान्छेहरूलाई उनीहरू सोध्दै नसोध्ने, आफै ठुलो हुने। पार्टी लोकतन्त्र भन्ने गणतन्त्र भन्ने पैसा आएको छ, देश 27 खरब पैसा चाहिँ डुबाएका छन्, यिनीहरूले खाएका छन्। यो अहिले बहुदल आइकन कति तपाईँको देश डुब्यो भन्नुहोस् त। आज जनताहरू हिजो राजासँग हिजो केही होइन भनेको थिएन, यही जनताले चाहिँ अब त राजा फालेको होइन। आज राजाको पक्षमा आज लाखौँ जनता कसरी उत्रियो भन्नुहोस् त, यिनीहरूकै कारणले हो नि त।
हो हो हो
त्यस कारणले गर्दा तपाईँको सितिमिति राजालाई नसोचौँ, प्रजातन्त्र भन्ने राप्रपालाई नसोचौँ होइन, किनभने मान्छेहरू अगाडि बढिसके, राजसभालाई पनि सितिमिति नसोचौँ होइन।
हो
अब यी भनेको एमाले काङ्ग्रेस माओवादी बुढा पार्टीहरू सबै ढल्ने नै हुन्। यी तिनवटा पार्टीहरूको विश्वास पनि हामीलाई लागेको छैन। किन भनेर भन्नुहुन्छ भने प्रचण्डजीलाई अलिकति हामीले आश गरेका थियौँ गणतन्त्र आइकन भनेर चाहिँ उहाँलाई चाहिँ अब सोच बनाएको थियौँ। उहाँले पनि कुरो बिगार्नुहुन्छ, घरि के बोल्नुहुन्छ, यहाँ आएर चाहिँ तपाईँको चाहिँ धरानमा आयो किराँत राज्य हुनुपर्छ भनिदिनुहुन्छ, धनगढीतिर गयो भने किराँत राज्य कहाँ हुन्छ, त्यसरी चाहिँ अब जात जातको राज्य हुन्छ भनेर उहाँको बोलीको टुङ्गो छैन। एउटा कुरो बोल्ने फिक्स गर्ने, अनि 5000 मैले चाहिँ मारेको जिम्मा लिन्छु, अनि 12,000 चाहिँ राज्यले ल्याओस्, त्यस्तो फोहोरी कुराहरू नि
हो
फोरी फोरी फोरी।
राजनीति त गर्दाखेरि त पक्का होस् न, पक्का होला, ढाँट्नु पर्ला कति कुरा त, तर जनतालाई चाहिँ छक्याउने कामहरू नगर्दा हुन्छ। उहाँले 5000 मान्छेहरू चाहिँ अब मारेको म जिम्मा लिन्छु भन्नु साथै एकजना मार्दा त यहाँ 20 वर्ष जेल हाल्छ, 5000 चाहिँ म जिम्मा लिँदा कति वर्ष जेल हाल्ने ल भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब यी नेताहरूको विश्वास छैन।
छैन छैन,
यिनीहरूले सबै खाइसके, यिनीहरूले जनताहरू रुवाइसके। अब भनेको यिनीहरूले जनतालाई विश्वास नगरेको कारणले गर्दा आज राजा चल बनिनु पर्यो।
पऱ्यो।
किनभने यो हामीले खोजेको त होइन नि, बाध्यता हो नि त।
होइन होइन,
अब तपाईँको होइन भन्नु भने अब त्यहाँ चाहिँ अब लाखौँ जनताहरू उठिसक्यो, हामीले उठाएको त होइन नि।
हो।
हामी त यहाँ त आफ्नै हिसाबले चलेका छौँ, प्रजातन्त्र बहुदल गणतन्त्र भनेर बसिरहेको छौँ। तर सुरुबाट चाहिँ अब सुरु भइसकेपछि त अस्ति आत्तिएर हेर्नु त त्यति जनता देख्न साथ एकैचोटि जुधाउँछ। हेर्नुहोस् त, त्यही हो सरकारको पारा।
अलिकति हामी केन्द्रतिर जाउँ न त होइन। जस्तै अब रवि लामिछानेलाई त के छ, तपाईँले कतिको थाहा पाउनुभयो, सुन्नुभयो, थाहा पाउनुभयो कि भएन? रवि लामिछानेलाई चाहिँ कति समय चाहिँ जेल हाल्ने चाहिँ निश्चय भएछ त के हो?
रवि लामिछानेको चाहिँ कुरा के हुन्छ भने म एकदम क्लियर भन्छु, यो सरकार रहन्जेलसम्म यिनीहरूले दुःख दिने नै हो,
हजुर।
छोड्दैन छोड्दैन।
छोड्दैन यिनीहरूको। हेर्नुहोस्, तर रवि लामिछाने फेरि निक्लेपछि नि यिनीहरूको पनि फेरि नि जनता सहित तपाईँको चाहिँ लागेर फेरि रवि लामिछाने पनि छोड्दैन। यो कुरा बुझिराख्नुहोस्। किनभने तपाईँको यो चाहिँ जुन भ्रष्ट भन्ने कुरा त तपाईँको त यो एमाले र काङ्ग्रेसको सरकार नभइकन यतापट्टि तपाईँको हुँदाहुँदै होइन सरकार ढाल्यो नि त। यो हेर्नुहोस् त, एमाले र काङ्ग्रेस मिल्यो नि, जनतालाई त थाहा भयो प्रष्ट।
हो हो हो
अब यो रविले चाहिँ अब तपाईँको चाहिँ भ्रष्ट कुराहरू अगाडि बढायो। अब यसलाई चाहिँ अब हामीले थुन्न सकेन भने हामी सबैलाई लगेर थुन्छ भन्ने कारणले गर्दा आज गठबन्धन एमाले काङ्ग्रेस भएको होइन र त्यो जनतालाई प्रश्न छ त।
हो
रासपाकै अहिले पनि तपाईँको चाहिँ आउनु पर्दाखेरि तपाईँको अहिले चाहिँ अब बढी सिट भनेको त रासपाकै देखिरहेको छ त।
हो
किनभने अहिले चितवनमा लडोस् न, ऊ त्यहाँ जेलबाट ल म उठेँ भन्नु भने उसैले जित्छ फेरि, ऊ भोट माग्नै पर्दैन।
हो
किन भन्नु त कि अब तपाईँको यो चाहिँ अब बक्सा नै अब चेन्ज गरेर चाहिँ अघिल्लो दिनै सबै काङ्ग्रेस र एमालेको भरिसक्नु पर्यो। नभए अहिले पनि स्वतन्त्र हिसाबले मत लड्नु, रविलाई तपाईँ जेलमा हाल्नु भने पनि रविले नै तपाईँको तोखामा जित्छ। यो कुरा ग्यारेन्टी हामी ठोकाइदिन्छौँ। किनभने उसको गल्ती छ होला, हामी छैन होला भन्दैनौँ, तर के छ भने उच्च अदालतबाट त तपाईँ सफाइ पाएको छ नि त। अहिले सर्वोच्च त सर्वोच्चभन्दा माथि त छैन।
छैन।
सर्वोच्च पनि उसले मुद्दा जित्यो भने कसलाई कारबाही गर्नु भन्नुहोस् त। जेल त ठुलो चाहिएला जस्तो छ त।
हो हो हो।
केपी ओलीलाई जेल हाल्नुपर्ने, आर्जु राणालाई जेल हाल्नुपर्ने, शेरबहादुरलाई जेल हाल्नुपर्ने, दिपक खड्कालाई जेल हाल्नुपर्ने, के
केपीको जति आसेपासे छ सबैलाई हाल्नु पर्यो।
सबै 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 कच्चाको छ हेर्नु, कच्चाको छ।
केपीको आसेपासे जस्तै अब होइन आर्जुको आसेपासे सबैलाई हाल्नु पर्यो।
हो
जस्तै 84मा त सम्भावना बोकेको पार्टी नै पो तपाईँको विचारमा त है यो।
होइन, उइसले पर्छ अहिले पनि। किनभने अब एमाले काङ्ग्रेस त दिनदिनै हट्यो नि त। अब सर यही शिक्षकको आन्दोलन हेर्नुहोस् न, तपाईँको काठमाडौँ केन्द्रकै कुरा उठिरहेको छ अहिले।
हो
मैले दिनुपर्छ त्यो बेलैमा तपाईँको यसलाई साम्य बनाउनु पर्दैन, होइन भने हुँदैन भने हुँदैन, यति कारणले हुँदैन भन्ने भन्नु पर्यो नि त।
हो
तपाईँको अब यता शिक्षा मन्त्रीलाई भरि अब चट्टै राजीनामा दिएर अर्को बनाउँछ। अब त्यो शिक्षा मन्त्री भनेको चाहिँ रघुजी पन्त भनेको चाहिँ तपाईँको त्यो एसएलसी पास गर्यो कति भनेर सुन्दैछु हेर्नुहोस्।
हो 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 हो
अब त्यहाँ त डिग्री पास गरे, हरेक पास गरेको त्यहाँ त धेरै पढाइ शिक्षकहरू छन्। अब उहाँलाई त्यस्ता शिक्षकलाई रघुजीले सिकाउँदा हुन्छ त, उहाँहरूले पनि बुझेको होला नि त, त्यसै आन्दोलनमा जानु भएको हो त। त्यस कारणले गर्दा शिक्षकको माग पुरा गर्नुपर्छ। मेरो भनाइ के भने उनीहरूले नै दुःख गरेर त्यहाँ गएका छन्, हुनेसम्मको माग त पुरा गरेको थियो भने आज 28 दिन तपाईँ 25-26 दिनसम्म चाहिँ तपाईँको चाहिँ आन्दोलनमा राख्नुहुन्छ घाममा। यो अपराधीहरू हुन् कि यिनीहरू चाहिँ अब घुमाइ घुमाइ खाने, अनि ती गरिब चाहिँ अब दुःख गरेर आज हाजिरामा खाने शिक्षकहरूलाई पनि माग त पुरा गर्नुपर्छ होला नि त। त्यस कारणले गर्दा मेरो भनाइ के छ भने यो केन्द्रदेखि तल्लो तहसम्म तपाईँ सुधार्नुपर्छ। त्यो सुधार्ने भनेको जनता हो। जनताले भनेको नि अघि अस्ति सुन्नु भएन नारा, दिपक खड्का गालोमा पड्का, किन भन्नुहोस् त, नाम ठ्याक्कै मिल्यो नि त।
हो
फेरि अब केपी ओली गालोमा पड्का भन्नु त मिलेन, दिपक खड्का गालोमा पड्का कस्तो मजाले मिलायो ल भन्नुहोस् त।
मिल्यो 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 मिलेन, एकदम एकदम
यस्ता दिनहरू तपाईँ मन्त्रीहरूलाई केन्द्रदेखि यो तल्लो तहसम्म तपाईँको चाहिँ भाटे कारबाही जनताले उठाउनुपर्छ, अनि मात्रै तपाईँको अब समाधान होला। नभए देश अब भड्खालामा गयो, अब तपाईँको चाहिँ ऋणै ऋण डुबायो, सबै पैसाहरू तपाईँ देशको विदेशीहरूको पैसा खाए। अब भनेको चाहिँ तपाईँको परिवर्तन भनेको जनताले अब यसरी नै ल्यायो भने केही नेपाल थामिएला, नभए अवस्था छैन,
अवस्था छैन। भनेपछि जनताले मत परिवर्तन गर्नुपर्छ।
गर्नै पर्छ। अब भनेको परिवर्तन गरेर यस्ता धसामुसीहरूलाई सबैलाई छोडेर अब परिवर्तन गर्नुपर्छ, नभए सेनाले हात लिनुपर्छ। मैले पटक पटक भनेको छु, सुधार कसरी गर्ने? अहिले तपाईँ हेर्नुहोस् त, ज्यानधनको सुरक्षा छैन यहाँ। हेर्नुहोस् तपाईँको चाहिँ यहाँ परतिर गयो भने के पो हुने हो कि कसो हुने भयो कि आफ्नो पार्टीका मान्छेलाई खोत निकाल्ने, अर्कोको पार्टी छ भने जेल हाल्ने, यस्तो खालको त देखियो त, यहाँ पर्छ त देखियो नि त।
हो देखिए देखिए।
अब तपाईँ तिनकुनेकै कुरा गरौँ, त्यहाँ मान्छेहरू भट्टाभट्टी निक्लिने निक्ले, त्यहाँ नेपाली कङ्ग्रेसकै मान्छेहरू चाहिँ तपाईँको चाहिँ अब भित्र चाहिँ अब तपाईँको हुल हुज्जत गर्ने, डाका गर्ने, तपाईँको चाहिँ आफ्नै मान्छेहरू रहेछन् अरे भन्ने कुरा पनि सुनिरहेको छ। हेर्नुहोस् यस्ता यस्ता कुरा म तपाईँको चाहिँ अब गृहमन्त्रीले पनि अहिलेसम्म यस्ता कुरालाई चासो नदिनु, आफ्ना मान्छेलाई मात्रै जोगाउने भएको कारणले अब भनेको गृहमन्त्री सुरक्षा छैन, हामी त कुरै छोडिदिउँ न, कुनै सुरक्षा छैन यस्तो पाराले भने।
हो
अनि त्यस कारणले गर्दाखेरि अब सबै मिलेर तपाईँ जनताको माझमा ल्याएर अब बोल्नु पर्यो। हामीले गल्ती गऱ्यौँ, माफ पाऊँ, अब के गरेर जानुपर्छ भने हामी जस्ता योद्धाहरूलाई सोध्नुपर्छ हेर्नुहोस्, अनि मात्रै हामी सल्लाह दिन्छौँ। नभए यिनीहरूकै भरमा चाहिँ हामी टेर्नेवाला छैनौँ, डराउनेवाला छैनौँ। थुने थुनुहोस्, खोपी छ भने कति थुन्ला, 2 महिना 4 महिना 6 महिना हामी रेडी छौँ।
हो,
सक्छ भने जनताको लागि हामी खोपी छौँ, नभए यस्ता मलाई धोती लुँडेहरूले यसरी देश चलाएर हामी मान्दैनौँ। जनताको माताहतमा हुनुपर्छ, नभए अब त्यसो थुन्नेवाला जनताले छैन छैन।
छैन। ल हुन्छ, अब हामी छुट्टिन्छौँ।
अब छुटिन्छौँ सङ्खुवासभाका जनताहरूलाई अब मान्छे चिनेर भोट हाल्नुहोस्, अब यस्ता हरामीहरूलाई चाहिँ भोट नहाल्नुहोस् भन्ने पक्ष हो। अब भनेको सङ्खुवासभा बिग्रिसक्यो, जनताले खाने पानी खाने पाएको छैन, त्यहाँ कसरी हुन्छ आवाज उठाउनुहोस्। तपाईँको चाहिँ मेरो तपाईँले होला त्यहाँ मन्त्री आउँदाखेरि होला 20-50 हजार तपाईँ पैसा खान पाउनु होला, त त्यहाँका चाहिँ अब आफ्ना चाहिँ अब कार्यकर्ताले खान पाउनु होला। तल्लो स्तरका जनताहरू रोएर खानेपानी खान नपाएर रोइराखेका छन्। ती जनताहरूले ती मान्छेहरू अलिकति ठुलो हो भन्ने मान्छेलाई भाषा पड्काओ भन्ने पक्षमा हामी छौँ, पड्काउनुपर्छ भन्ने हो र हामी अगाडि लाग्ने अवस्था पनि छ।
हुन्छ, तपाईँको नाम भनिदिनुहोस् है।
हस्, मेरो नाम अमरबहादुर श्रेष्ठ, यहाँ चाहिँ धरान 11 नम्बर वार्ड हो, पृथ्वी टोल, हिमालय पृथ्वी टोल संस्थाको टिएलको अध्यक्ष पनि म छु होइन।
हजुर,
यो चाहिँ धरान 11 वार्ड नम्बरको चाहिँ म छु, मेरो सङ्खुवासभा यहाँ चाहिँ अहिले बसेको छु होइन।
तपाईँको जन्म सङ्खुवासभा। हजुर,
त्यस कारणले गर्दा एउटा सानो घर छ होइन, यसरी बसेको छु। मेरो चाहिँ थ्री नै हुन्छ, म डराउनेवाला छुइनँ। सक्छन् भने 50 जना 100 जनासँग लड्न चाहिँ सक्ने खुबी छ। बुद्धिले लडौँ, तिमीहरूसँग 1000 जना ल्याऊ, तर म एक्लै लडौँ, बुद्धिले लडौँ भन्ने पक्षमा म छु।
हवस्, धन्यवाद है त जानकारीको लागि, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल।